भात खायो सुतो, भात खायो सुतो, ज्वरो आएर प्याज काटेको न्यु, प्याज काट्दा ज्वरो आएको हाँस्ने। बहुत दिन बाद यहाँ त फ्लड आएछ नि हो, पानीले खत्तम पारेछ हेर त। यो स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। आयो सबैजना सम्झना आराम हुनुहुन्छ होला। म आराम छुइनँ। लाडो 2 दिन भइसक्यो बिमार भएर मुजी मर्ने बेला भइसकेको छ। कोठामा सुतेको सुते आँखा साखा रातो भएर खत्तम भएर छ। अहिले पनि भर्खर उठेको म। अनि आज चाहिँ जसरी पनि भिडियो बनाउँछु भनेर सोचेको छु, किन भन्दाखेरि म भोलि घर जाँदैछु इन्डिया। यहाँ हेर, भर्खर उठेको ओछ्यानबाट अनि सिधै मैले ब्लग स्टार्ट गरेँ। मौसम अगाडि छ। अनि अब तल गएर मुखसुख धोएर चियासिया खाएर अनि उता जाँदैछु म। 2, 5, 6 दिन म आज रुमदेखि निक्लेको छुइनँ, सुतेको सुतेँ, भात खाएँ सुतो, भात खाएँ सुतो, ज्वरो आएर प्याज काटेको न्यु, प्याज काट्दा ज्वरो आएको हाँस्ने। ऊ हेर न, चार पाँचवटा प्याज काटेको थिएँ, प्याज काट्ने न्यु भयो, यो ज्वरै आइदियो, फट्टै ज्वरो फुटाइदियो क्या। यसो अहिले म तल जान्छु, अनि तल गएर चियासिया मुखसुख धुन्छु, जान्छु। सो सबैजनालाई मर्निङ छ मेरो नयाँ भ्लगमा। बहुत दिन बाद नयाँ भ्लग बहुत दिन बादमा बनाएँ, तर राम्रो अवस्थामा बनाइनँ। अनि हिजो चाहिँ बेलुका हामी हजुरबाहरू सुतिरहेको थियौँ यहाँनिर। अनि अहिले चाहिँ हामी जाँदैछौँ काकी घरतिर। अनि यस्तो ज्वरो आयो, 5-6 दिनसम्म रुममै सुताइदियो है। अनि भ्लग बनाउन मन पनि भएन। एकैचोटि कहाँ गएर भिडियो बनायो होला यसले भन्दै सोच्दै होला। बिर्तामोड आइपुगेको छु, उताबाट उता घुरेर यहाँ आएको, अब भोलि घर निक्लिँदैछु। अनि चार पाँचवटा प्याज काटेको थिएँ, ल्याम कि ल्याम यसो गरेर। अनि त मलाई त बेलुकादेखि त ज्वरो आएर र अहिले 4-5 दिन त ड्याम्म सुताइदियो। त्यहाँबाट त के को भिडियो बनाउनु, बन्द भिडियो बनाउने। अनि ओहो, पानी हेर त, यो पार हुनु कस्तो गाह्रो पऱ्यो त हामीलाई। अनि अहिले चाहिँ हामीहरू सोल्टिनीको आमा घर जाँदैछौँ। अनि किन भन्दाखेरि आज कता कता गएर सब घरमा गएर जाने है भन्ने अरे, अनि भोलि जाने नि त घर। त्यही भएर चाहिँ अहिले आमाको सोल्टिनी गाउँमा चाहिँ फिलहाल गइँदैछ है। अनि सब हेरौँ के हुन्छ, माथि आउटै ज्वरो आएर लामो। सो फिलहाल हाइवेमा निक्ल्यौँ हामी। अहिले चाहिँ हाम्रो आमाको सोल्टिनी घर गइँदैछ। सो कस्तो वाउ। अनि हामी चाहिँ भोलि घर जाँदैछौँ है आमा, होइन? बोलिदेऊ न केही, शब्द त खोल न। वाउ। मलाई चाहिँ के लाग्यो भन्दाखेरि, म यहाँ बिमारी किन भएको भन्दाखेरि, होइन, मलाई बिमारी किन भएको भन्दाखेरि, म किन भयो, लास्टै खालको बिमारी भयो, म बहुत साह्रो भयो, मलाई आइसियुमा हाल्नु पऱ्यो। बेङ्गलोर, अस्ति बेङ्गलोर गएर, काठमाडौँ गएर इलाज गरेर आएँ है, होइन आमा? इलाज गरेर आएँ काठमाडौँ गएर। यहाँ त फ्लड आएछ नि हो, पानीले खत्तम पारेछ हेर त। यो के फ्याक्ट्री थियो र के भयो यो? पुरा पानीले चुटुल्लुक सबै पार्दैछ त, यत्रो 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 फ्याक्टोरी। ए अनि लामो पानी माछा मार्नुपर्छ क्या यहाँ। डुबायो है नेपाल, डुबायो, लामो डुबायो, चुर्लुप्पै पार्यो पानी आएर। कस्तो दामी देखेको है अगाडि है, टक्क लाएर यहाँको वातावरण, यहाँको सब थोक बवाल देखिएछ। सो अहिले चाहिँ मेरो भोइस पनि क्लियर आएको छैन, किन भन्दाखेरि लामो ज्वरो आएर विरक्तै बनाइहाल्यो नि है। अनि अस्ति ठिक भएको थियो नि त, म बनाउँदै राम्ररी भ्लग है, मैले सोचे जस्तो केही भएन लामो। ला हो, यहाँदेखि त रोडै एन्डिङ छ त, कता जाने हामीहरू अब, कता जाने? कता जाने? यहाँदेखि त रोडै एन्डिङ छ त। बाटो हेर न, जहाँ त मेरो कन्डको च्याकको दुलो छ। त्यो फाइनली आमाको सोल्टिनी घर आइपुग्यो। उयो हो, यो होला हो। एकछिन बस्ने, गफसप गर्ने अनि निक्लिने यहाँबाट है। बेसी बस्ने होइन है, निक्लिहाल्नुपर्छ। सो अहिले एकछिनतिर भेटौँ। सो फिलहाल घुरेर आइपुग्यो ठिक्क काई घरतिर आएर। अनि मैले टट्ट बसिरहेको थिएँ। अनि सो म चाहिँ आज मलाई चाहिँ एकदम बिमारी छु, ज्वरो आएको छ, मर्ने बेला भयो ज्वरो आएर भनेर चाहिँ। अनि यसो भनौँ न त, भयो थुप्रै दिन भयो भ्लग अपलोड नगरेको। अनि उहाँ हेर न कस्तो बजार लाग्दो रहेछ क्या यहाँनिर। अघि म त्यत्रो घुरेर आएँ क्या, ऊ यहाँबाट यस्तो, ऊ यहाँबाट यहाँबाट यस्तो घुरेर गएको देखिनँ। अहिले यस्तो भिडियो बनाइरहेको थिएँ मैले त, के पो लागिरहेको रहेछ। अनि सो आजको भ्लग के कस्तो लाग्यो, राम्रो लाग्यो भने सब्सक्राइब गर्नु होला। भेट्नुपर्छ चाँडै नयाँ भ्लगमा। भोलि हामी घर जाँदैछौँ अनि खतरा खतरा भ्लग आउनेछ। Bye bye.